कविता छ्यामाकोमा अब खानाको प्रोग्राम भइरहेको छ। यो चाहिँ हामी कृषि थोकमा हिँड्दैछौँ। ल साथीहरू, हामी चाहिँ अब यहाँ होलिका स्कुल, होलिका टोलमा चाहिँ आएर थोरै काम थियो अनि हेलो, गुड मर्निङ, सेवा सेवारो, नमस्ते सबैजनालाई। अर्को दिन अर्को भ्लगमा धेरै धेरै स्वागत छ हजुरहरू सबैजनालाई। मेरो च्यानलमा पनि धेरै धेरै स्वागत गर्छु है। र हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। अहिले पनि प्रीति बहिनीको घरमै छु। अनि खाजासाजा पकाएर बहिनीले खुवाइसकिसकेपछि अब चाहिँ हामी एकैछिनपछि चाहिँ अब हामी निरु बोजूकोमा जान्छौँ अनि मेरो छ्यामा, कविता छ्यामाकोमा जान्छौँ। अनि बुढालाई यसो माता मन्दिरको क्राइटेरिया भित्र चाहिँ बिहान यसो घुमाऊँ कि भनेर यहाँ तयारी गरेको र उहाँ चाहिँ उता फोनमा बोल्दै हुनुहुन्छ। प्रीति बहिनी जेसन छोरालाई खाना पकाउँदैछ, छोरी होमवर्क गर्दैछ। नामसेमी, हेलो भन त यहाँ। गाइस नमस्ते भन।
गाइस नमस्ते।
हाम्रो नामसेमी छोरी ज्ञानी भएर होमवर्क गर्दैछ। त्यही हो। अनि हामी चाहिँ अब ज्वाइँसँग, खै म त बाटै पत्ता लगाउँदिनँ गाइस, अब यो झापामा खै के हो के हो। अनि अब ज्वाइँले यसो डुलाउनुहुन्छ कि हामीलाई बिहान, अनि बिहान आफन्तहरूसँगको भेटघाट साथै भरे चाहिँ हस्पिटल, आँखा हस्पिटलमा जानुपर्ने छ। सो ब्याड के चाहिँ भयो भने डकुमेन्टहरू चाहिँ मैले नबोकेको भएर चाहिँ अब खै चिट काट्नुपर्ने हो कि अथवा त्यो सिस्टममा हुन्छ कि अब त्यो हस्पिटल पुगेरै थाहा हुन्छ। सो मेरो आँखा चाहिँ एकदमै दाहिनेपट्टिको चाहिँ अलिक ब्लर भइरहेछ। अनि त्यो चाहिँ म चेकअप गर्नुपर्ने हुन्छ। मैले सर्जरी गरेको हस्पिटल चाहिँ यही बिर्तामोडमा रहेको छ। सो आज हस्पिटल जान्छौँ अनि यसो कृषि थोकतिर अथवा भाटभाटेनी पनि जान्छौँ होला, बिर्तामोड यसो घुम्न। सो के के हुन्छ आजको दिनभरिको अपडेट म हजुरहरूलाई गराउने नै छु। भिडियो चाहिँ हेर्नु होला है।
आधी दिएछ, आधी
हजुर, यहाँ अब हाम्रो बोजूको गफ सुन्दैछौँ हामी चाहिँ गाइस।
पैसा नि आधी आधी।
होइन, मान्छे पो त्यो आधी पैसा दिएर बसे। अब किस्ता किस्तामा।
हजुर।
कतिखेर गयो गयो।
हो, त्यस्तो हुन्छ नि बोजू।
अनि त्यही झझल्को लाग्छ। अनि यहाँ ज्वाइँले नि भनेको छुइनँ।
हजुर।
उसलाई जाने बेला भइसक्यो। यो बालबच्चा मसिनो सार्नु पर्ने।
हो। हजुर।
के गर्नु हौ कान्छी भन्दा, होइन, अब पछि नसरे नि नहुने।
हजुर।
अब दाजु हुँदै बरु सरोस् आमा भन्दा, सरोस् सरोस्। दाजु हुँदै अब फेरि पछि साह्रो छ नि लाटेहरू यस्तो सामान ल्याउनु।
हो, छोरा मान्छे।
अब उनी जाने बेला भएर निस्कियो।
म त तिन ठाउँ कि चार ठाउँ सर्दा मेरो त गिदी त झनै बाहिर निस्किगयो त अस्ति फेरि। आम्मामामा, सामान पो उसलाई त थाहै छैन नि ज्वाइँलाई त बोजू। कम त साह्रो पर्छ सर्नु। पोको पार्नु पर्यो, अनि त्यो फेरि उता सर्नु आँटेकोमा फेरि त्यही पोको खोल्नु पर्यो। साह्रो छ नि, कति साह्रो छ कोठा सर्नु त।
पछि झापा सर्यो भने नि आफै
भनेको छुइनँ, ज्वाइँले नि भनेको छुइनँ, अब आधी पैसा लाउनु। अस्ति इटारीमा त्यस्तो भएर अब माइली आउँछ यतातिर, हाम्रो जान्छ तल।
हो नि।
अनि त्यो बसेको छ है, अब किस्तामा तिर्छ, राति गयो भने कसले देख्छ अनि?
बोजूहरू चाहिँ कतातिर, यता कतातिर?
मुखतिर हेरेको छ अब त्यो।
ए, फ्ल्याटै होला सबै, होइन?
जानै सकिँदैन।
अब यो त बक्स नबनाउनु।
हाम्रो बोजूको गफ साथीहरू, साह्रै मजाले गफ गर्नुहुन्छ बोजू। यो उमेरमै बोजू यस्तो अनुहार ऊ छ झन् पहिला।
डाँडा काट्यो अब।
मासु साँच्चै पो त उज्यालो लाग्छ बोजूको म त पहिल्यैदेखि नि।
डाँडा काटेर गयो नातिनी। अब 9 सालको मान्छे।
अनुहार राम्रो देखाउँछ।
ऊ म त अरे झापातिर झरेँ भने पनि पहिला सरिसक्नुपर्ने अरे होइन, अनि मात्रै उता आउने अरे, त्यसो पो भन्छ त। कोठा सर्दा कस्तो हुन्छ भन्ने कुरा त नि, सामान ओसार्दा आम्मामामा।
अब आखिरी नानी पढाउनु दुख बिमार हुँदा आउनु यतै पर्ने, अब आउँदा पनि जग्गा यतै छ।
हजुर, त्यही त अब।
उता छ त नातिनीको माथि।
हजुर। हजुर।
होलिकामा नि हामी गएको नि माइली।
अब पहाड त पछि पछि त जबै जङ्गल हुन्छ होला।
सबै तलतिर नि।
अब बाध्यता छ नि त, अरूले त होइन।
हो। अझ बहिनीको घरदेखि चाहिँ हामी अब बाहिर जाँदैछौँ है। गिब्सन छ। ल, हामी चाहिँ अब बोजूको घरतर्फ आयौँ। चप्पल फुकाल्नु न। गिब्सन, हेलो गिब्सन। यो सोफा पो राख्नु भएको थियो। ओहो। खै हौ बोजू एकचोटि। बस्नु न। सेवारो बोजू, हाम्रो निरु बोजू हुनुहुन्छ है यता। लाटा मेम्बी। कता गयो हौ यता? यी बोजू, निरु बोजू, ज्वाइँ। ज्वाइँ। ऊ बोजूलाई ढोग न निरु। भाइ हो कि? अनि यहाँ आइसकेपछि बोजूलाई नभेटी त कसरी जानु हो भनेर। लास्तारो यी हाम्रो गिब्सन दादा अनि सुयोग दादा भेटघाट भयो। त्यही हो।
आज भेट हुँदो रहेछ।
आया हौ, के छ हौ बोजू, सन्चै हुनुहुन्छ? ल। आमै, कति ठुलो मान्छे हो, कति ठुलो मान्छे हो, ठुलो हो कि सानो हो? आमै, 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 कति ठुलो। ल, निरु बोजूको सानो छोरा। Hello baby, cute baby, cute baby, छाना छाना। ल, गिब्सनको भाइ ब्लेसन। ओ, गिब्सन दादा यहाँ। सो प्रीति बहिनीहरू पहिला यहाँ हुनुहुन्थ्यो, अहिले चाहिँ अब माथि सर्नु भएको छ। यो चाहिँ किचनहरू भयो। अब हामी गफहरू गर्छौँ है, त्यही हो, हामी गफगाफ गर्छौँ। अनि हामी चाहिँ त्यही हो। ल, निरु बोजू बोजू भनेको उहाँै हो है। अनि निरु बोजूको मम्मी बोजू।
बोजू पनि बोजू।
हाम्रो साइनुले। हजुर। ल, हामी चाहिँ बोजूको घरमा अब एकछिन बस्छौँ, अनि त्यसपछि।
बोजू।
अहिले चाहिँ अब छोटो मिठो गफ मात्रै भएको छ है बोजूहरूसँग, किनभने हामी एकदम रसमा कुद्दैछौँ क्या, रसमा। अनि किनभने छ्यामाकोमा चाहिँ छिटै जानुपर्ने भयो है, उहाँ चाहिँ अब खै कता जानुहुन्छ अरे कि, त्यही भएर ढिलो भएर ऊ प्रीति बहिनी भर्खर आइपुग्यो, अनि उसले लिएर हिँड्दैछ जेसन र तुम्बा। हामी चाहिँ अब निरु बोजूको घरदेखि चाहिँ कविता छ्यामाको घरतर्फ जाँदैछौँ साथीहरू। अब बिर्तामोडमा गर्मी सुरु भयो है गाइज, यस्तो गर्मी सुरु भयो। अब फाइनली हामी चाहिँ छ्यामाकोमा आइसक्यौँ है। ओ छ्यामा, सेवारो छ्यामा, सेवारो, मेरो छ्यामा हुनुहुन्छ। यो क्यामेरा बोकिदिनु त हौ बाजेलाई, क्यामेरा बोकिदिनु।
कहाँबाट आएको हो?
यता ऊ। बुवा, बाजे भन्न आएछु म त।
जय मसीह गर्छ आशिष त।
ल।
बाजे अरे?
बुवा, बुवा, बुवा। बाजे भन्न आएछ मलाई त बिर्सेर। ल, बुवा। ल, हामी चाहिँ छ्यामाको घरमा आयौँ है।
चप्पल त खोलिहाल्दो रहेछ त नि।
अँ।
हुँदैन नि।
ल, हामी चाहिँ छ्यामाको घरमा आइपुग्यौँ है। छ्यामाको घर हो यो चाहिँ। सो अब हामी एकछिन बस्छौँ यहाँ चाहिँ। कविता छ्यामाकोमा अब खानाको प्रोग्राम भइरहेको छ। यता सुयोग दादा हिजो त, छ्यामा, प्रीति, ल, हाम्रो खानाको प्रोग्राम भइरहेको छ। अब हामी खाना खान्छौँ अनि जानुपर्छ होला। अब यहाँ के गर्नु, त्यस्तै हो। एउटालाई त बस्दा बस्दै
म त यताको पो भात ल्याउँदैछु। दिमाग त खराबै भएछ।
पसिना आइरहेछ एउटालाई चाहिँ बस्दा बस्दै।
दाल चाहिँ यहीँ लाउँदै।
चम्ची ल्याइदिनु।
ए, चम्ची।
ल, हाम्रो चाहिँ खाना कविता छ्यामाको घरमा हामी खाना खाँदैछौँ गाइज। अरे क्या। ल साथीहरू, हामी चाहिँ अब यहाँ होलिका स्कुल होलिका टोलमा चाहिँ आएर थोरै काम थियो, अनि त्यही भएको भएर आएर चाहिँ हामी यी बहिनीको पसिना आएर ऊ जेसनले कालो केटली देखेर तर्सेर पानी नै खाएको छैन। ऊ बहिनीको पसिना हेर्नु होला, चर्को न चर्को घाममा हिँड्दैछौँ हामी। यी बुढाको पनि बेहालत भएको छ यहाँ, सुयोगको पनि हालत। ऊ जेसन त मुख नै थापेको छैन पानी खानलाई। म त यसरी दिउँसो चिसो पानी खायो भने त मर्छु टाउको दुखेर। हो के हो के हो, खानै हुँदैन।
लु
ल जाउँ जाउँ, अब घर जाने नि। ल अब चाहिँ हामी यताउति बुढालाई यसो ठाउँहरू देखाउँदै घर जान्छौँ अनि सिधै हस्पिटलतर्फ। अहिले चाहिँ हामी अब रुमदेखि
ननिकाल लाज हुन्छ नि, यतिको लुगा लगाएको
मेरै मात्रै त हुँदैन होला नि त हौ, अनि आफ्नै पनि त किनेको। त्यो सोच गर्नु हुँदैन क्या, त्यो सोच। यो चलेको लुगा जसले पनि लाउँछ। सो जनताहरू अब यी यहाँ जनताहरू छन्, नाम्से जनता, सुयोग जनता,
घाममा त कस्तो शीतल भयो।
अनि सनग्लासेस नै हो, ब्लू कट तर सेतो होइन त्यो, यस्तो त्यो लाइटै छिराएर चेक गरेर निकालेको चस्मा हो, यो सिसा हो क्या।
कालो भयो।
ल त्यही हो। अब हामी यसरी हिँड्दै गर्दाखेरि अब रिमा बहिनीको चाहिँ अलिक याद आइरहेछ। अब त्योसँग पनि धेरै हिँड्थ्यौँ। सो अब बिर्तामोड आइपुग्दा चाहिँ अब प्रीति त अब हामीसँगै छँदैछ, अब रिमा बहिनी छैन। सो अब भिडियो त हेर्नु खै भ्याउँछ कि भ्याउँदैन, भए पनि सबैजनाले मिस गरेका छौँ।
के हस्पिटलमा अरे?
बिर्तामोड आँखा हस्पिटल चारपानी। बिर्ता अँ हो लान्छ नि।
प्राइभेटमा होइन?
बिर्तामोड I hospital जाँदैछौँ गाइस, आँखा जाँच्नुको लागि। अब त्यही हो, हामी अनि एकछिनपछि अब त्यही हो बजार कृषि थोकतिर कता कतातिर डुल्छौँ होइन। हेर्दै गर्नु होला हाम्रो भिडियो है। चाहिँ हामी कृषि थोकमा हिँड्दैछौँ। आँखालाई चाहिँ रेजर गर्नै पर्यो है, त्यही भएर आँखा रेजर गरेर चाहिँ अहिले बाहिर हिँड्दैछौँ। ल ठिक छ, अब हामी चाहिँ पसलमा आएको अहिले। ल तन्ना हौ, आइराख्दाखेरि दुईवटा जति लगिराखौँ भनेर। ठिकै दामको नि, ठिकै दामको।
त्यही
हँ? यो चाहिँ कतिको हो यो?
कुन कलर निकाल्नु? यो मिटर 400 रुपियाँ मिटर हो।
आम्मामामा, यही 400 रुपियाँ।
होइन, मसँग कति मिलाएर दिनु।
यो यताको चाहिँ
सेम रेट हो, यो र पल्लो सेम छ। सबभन्दा लास्टको 200 रुपियाँ मिटर हो।
कुन चाहिँ हो यो?
उयो त मुढा।
200 रुपियाँ मिटर अरे यो पनि, के साह्रो बढ्यो नि। हामी चाहिँ अब किनमेल गर्दा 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 है गर्मीले कृषि थोकमा छौँ होइन। अब चाहिँ खाजासाजा खाएर किनमेल सकाएर चाहिँ अब हामी घर फर्किन आँटेको है। यो कृषि थोकको माहौल हो। अनि झुल झुल बोकेर बसिराख्नु भएको छ। यहाँ लगेज पनि एउटा बुढाको लागि किन्यो होइन। सो त्यही हो। अनि आज चाहिँ अलिकति आँखालाई रेजर गर्नुपर्ने भयो कि फोहोर जम्मा भएछ, अनि त्यही भएर रेजर गर्नुपर्ने भएर अलि हस्पिटलमा टाइम लाग्यो। अनि फेरि हात्ती पहिले औषधि एकदम धेरै खानुपर्छ, त्यो खाएको म त दिउँसोभरि भ्लग गर्नै सकिनँ गाइज। अहिलेसम्म भमिट आउला आउला जस्तो भइरहेछ। त्यही भएको भएर आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्छु है। हजुरहरूलाई मैले गरेको भ्लगहरू मन परेको छ भने so like, comment, share, subscribe गर्नुहोला। त्यही हो, आज अलिक अस्वस्थ भएर भ्लग चाहिँ राम्रो भएन, त्यसको लागि सरी। आजलाई भने बाई है त।